प्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। त्यहाँ चढाइदिनु नरिवल बाटाउनु।
के भन्दा यो यहाँ ल
ल त्यहाँ अक्षता छ, चन्दन छ, जौतिल छ है।
छ छ
त्यो नौवटै ढुङ्गामा पूजा गर्नु है, एउटा एउटा गरेर।
ल बस्नु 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 बस्नु, ल सबैजना बस्नु।
नौवटा ठिक्क पारेको छु मैले।
ल ल एकजना फुल अक्षता, एकजना जल चढाउनु न, त्यहाँ जे जे छ त्यो त्यो चढाउनु है।
जे जे छ त्यही चढाउने हो। ल यहाँ त औँठी पनि रहेछ त यहाँ चाहिँ।
हस् ल है, सुरु गरेँ म। ओम नन्दाय नमः। ल पूजा गर्नु। ओम नन्दिने नमः। ओम पद्मनाभाय नमः।
ल यहाँको सुनेको सबैले रक्षा गर, यो भवन चाँडै सम्पन्न होस् होइन, यो भवन बन्नु पर्यो।
ओम शङ्खाय नमः। ओम बीजाय नमः। मरकाय नमः। ओम सर्वोत्रभद्राय नमः।
यहाँ तिनै जो सर्वपक्षीय चाहिँ मान्छेहरूले गरेर त्यहाँ तयार
ल बस्नु बस्नु।
त्यो चढाइदिनुहोस्।
गर्नुभयो। यो सर्वपक्षीय मान्छे तात्न पर्यो। विद्यालय, सपना भिलेज,
सबै
हाकिम साहब बस्नु न।
ओम नमस्ते रुद्रमन्य भौतो दैखवे नमः।
गाउँपालिका
हो
तिन पक्ष
बाहुभ्यां मुदते नमः। ओम इदं विष्णु चक्रमे त्रेधानिर्देवदम समूढबागुसरे स्वाहा।
अध्यक्षज्यू।
ओम ब्रह्मणे नमः। ब्रह्मञ्च ज्ञान प्रथमं सुचवेन सुवत प्राण सुनाय प्रमुखे। ओम सहस्रशिरेखा भुर्ग सहस्राक्ष सहस्रपाद सबो भिङ्गो सर्वदस्वत्वा तिथि दशाङ्गुलम। दाइ त्यो सौभाग्य लिनु।
हो त्यो।
तपाईँले छुनु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। सौभाग्य वस्तु नि समर्पयामि। त्यहाँ छुवाएर एक गणेश
त्यहाँ
ल दाइ यो नरिवललाई त्यो बिचमा फुटाउनु पर्यो।
ल हातमा फेरि हातमा लाग्ने
छेउमा त्यहाँ राखेर जल घुमाइदिनु।
हातमा लाग्ला है दाइ,
भयो। ल यहाँको सबै चाहिँ नाग देउता सबैले चाहिँ
हातमा लाग्ला है दाइ।
रक्षा गरौँ न।
भवनलाई चाहिँ एकदम चाँडै नै सम्पन्न हुने गरी काम हो।
फुट्यो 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 फुट्यो।
ताली खै त सबले बन्यो बन्यो विद्यालय अब चाहिँ पक्का बन्यो।
ल बन्यो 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 बन्यो। ल पर्दैन दाइ, त्यति सर्दैन हो, कपडाकै पार्नु पर्ने हो।
होइन फुटाउनु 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 दाइ
पर्दैन
पऱ्यो फुटाउनु। ल एउटा नरिवलको टुक्रा गणेशमा राखिदिनुहोस्, एउटा त्यतै राखिदिनुहोस्, एउटा प्रसादी हुन्छ सबैलाई।
एउटा त्यहीँ
होइन त्यो चाहिँ ठुलो चाहिँ यता राख्नु न, सानो त्यतै राखिदिनुहोस्।
प्रसादी चाहिँ अलिक ठुलो चाहियो।
सबैजना हुनुहुन्छ पुग्नु पऱ्यो होइन।
500।
दाइ एउटा भेटी पैसा डलर विवाहसो अनन्त पुण्य त शान्ति प्रयक्षमा हजुर राखिदिनु।
भेटी कोइन के ए मैले विदेशी सिकाएर तपाईँ नेपाली सिकाएर राख्नु।
दाइ दाइ लाइटर कता लाइटर?
मिल्यो मिल्यो।
लाइटर त्यहीँ छ, यहाँ यो 5 रुपियाँ नोट छेउमा हेर्नु त, यहीँ
ओ त्यहाँ ल त्यो धुप पनि बालिदिनुहोस्, यो बत्ती पनि बालिदिनु त।
पनि आउँछ होला अलि यतै
तल तानेर मान्नु।
ल सबै बालिदिनु है त्यो। उठेर दाइ सूर्य जायत श्रोत्रात च प्राण च मुखात जायत। ओम माराटि पार्थिवगो रजः पितरप्रायदामवेः दिवः सता गुसिपे त्वयि आत्वैकं व्रतते तमः इदगुमवेः प्रजननामे हंस दश वेदगो सर्वगण स्वस्तये आत्मसनि प्रजासन्य लोकसन्य वैसन्य हङ्गी बहुलामे करो तन्न पयोरे स्व आस्मा सुधात। ल बाहिरपट्टि राख,
यस्तो
कता
त्यतै बाहिर यता त्यतै गाडिदिनु।
हो
काटिदिनु दाइ।
यो लिनु त एउटा एउटा दुईजनाले एउटा एउटा लिनु न।
के गर्ला र त्यो चढाउने कि के
त्यहाँ बिचमा राखिदिनुहोस्। ओम नाभ्यासे दान्तरिचगो शिष्णोर्थ भो समूर्त तथा पद्भ्यां भूमि दिशः श्रोत्रा तथा लोकाङ अकल्पयन्न। दाइ अलिअलि पर केरालाई उतै सारिदिनु हो। ल ओम यो कलशलाई त्यो कलशलाई त्यो
भयो भयो, होइन ढाल्दैन ढाल्दैन।
कस
ल ल
ल भयो।
ल दाइ अब फुल अक्षता यसो माथिबाट।
ठुलो छ त।
फुल अक्षता
प्रियपति गवामैन्धे नान्तानिधिपति गवामै मसो मम आहम जानी गर्भधमा तमजासी गर्भधम्म। फुल छ त्यहाँ,
यहाँ छ लिनु त।
त्यो जौतिल पनि चढाइदिनुहोस् त। त्यहीँ छ जौतिल, थालीमै छ हजुर।
यहाँ
ल
ल भगवान् खुसी भयो।
ल यसो ल दाइ
अब के गर्नु पऱ्यो नारायणलाई भन्नुहोस् अब।
ल
ल ल।
ल ल ल
ल अब अरू तपाईँहरूले पनि थोरै थोरै गरिदिनु। अनि
सर हातले राखिदिनु हो नभए।
त्यसले गर्नु यसरी।
ल त्यो उतापट्टि राख, हो त्यो त्यहीँ त्यहीँ बस।
बस।
ल मन्दिरै भइगयो नि सर, पुरै मन्दिर भयो नि।
ल भयो, ल
दाइ म माथिबाट पनि दाइ यसो माथि ढुङ्गामा पनि।
भयो भयो भयो, माथि हाल्नु।
यहाँ नि।
अँ
ल।
हेड सरले पनि लाउनु न, हेड सरको स्कुल आउने ढ्याप्प लाउ न,
अलिक धेरै नै बनाइदिउँ त, गुरुङ पूजा गर्न आउँदैन कि सर, अलिक त्यो भएर नि।
ल।
यहाँ त चेपाङको नि स्टाइल हाल्नु, गुरुङ चेपाङ
गुरुङ स्टाइलकै हानिदिनु न। सम्झिन्छु नि म, अलिक बिस्तारै बेला लाग्यो।
दाइ यो जल छ नि यसो घुमाइदिनु त तिनचोटि।
यो कि त्यो सबै एउटै हो।
अँ हो यो हो त्यो। ओम यानि कानि च पापानि जन्मादि कृतानि च तानि शरणं नश्यन्तु प्रदक्षिणां पदे पदे। ल
ल।
ओम वरुणाय कलशेभ्यो नमः। ओम सर्वे तीर्थेभ्यो कलशेभ्यो नमः। पूजा हाल्नुहोस्। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समासिता मूलासितो तिथौ ब्रह्म मध्ये माति गणस्मिता कुचदु सागर सता वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद पृथ्वर्ण अङ्गै च सहित सर्वे कलशान्तु समाश्रिताः। वरुणा कलशेभ्यो नमः। सर्वे तिथिभ्यो कलशेभ्यो नमो नमः। एउटा भेटी पनि चढाइदिँदै। ओम हिरण्य गर्भ गर्भस्थं हेममिच विभावसु अनन्त पुण्यहल्त शान्ति प्रयच्छमे फुलेर जणोस्। ओम देवदानं संवादे मध्ये मानमो तदो उत्पन्नितात्मा भित्रा विनाशयं ततै सर्वतीर्थानि त्वयि प्राण प्रतिष्ठिता शिवं स्वामी तमे वासी विष्णु तं च प्रजापते आदिदेव।
आएको छ। किन चाहिँ यहाँ स्कुल बनाउनु पर्छ भन्ने लाग्यो?
सुरु गरौँ हजुर। नमस्ते, म ध्रुव गिरी, सपना भिलेज सोसल इम्प्याक्टको फाउन्डर। र हामी सपना भिलेज सोसल इम्प्याक्टले यहाँ काम गर्दै गर्दा पहिला सुरु हामीले इच्छाका के अरे कालिका सिद्धिमा काम गरेका थियौँ। त्यसपछि हामी इच्छाकामना यहाँ एक नम्बरमा आयौँ। अनि यहाँ आएर सर्वे गर्दाखेरि एकदम बढी चेपाङ बस्ती भएको र एक ठाउँमा एकदमै आवश्यक भएको, हाम्रो जस्तो संस्थाहरूले आएर यहाँ केही काम गर्दाखेरि केही परिवर्तन आउँछ कि भन्ने एउटा आशा भएको भएर हामी यहाँ इन्भल्भ भएको अहिले 3 वर्ष पुगेर 4 वर्ष सुरु गऱ्यौँ। र यो स्कुलमा हामी जब फर्स्टचोटि उद्घाटनै, हाम्रो प्रोग्राम उद्घाटन स्कुलबाट गरेका थियौँ। अनि स्कुल एकदमै नाजुक कन्डिसनमा, अघि भनिसक्नु भयो अध्यक्षज्यूले, एकदमै कन्डिसन हेर्दाखेरि क्र्याक बिल्डिङ भत्केला जस्तो थियो, बच्चा भित्र बसेर पढिरहेका थिए। त्यो देख्दाखेरि एकदम मन नै टच भयो र मलाई चाहिँ सोचेँ कि यो स्कुल बनाउनै पर्छ भनेर त्यतिखेर नै एउटा सपना देख्न थाल्यौँ हामीले। र अनि त्यसपछि इच्छाकामना अध्यक्षज्यूसँग बसेर कुरा गर्दै जाँदाखेरि अनि पछि हामी एउटा चाहिँ 50-50 लगानीमा गरौँ न त भन्ने एउटा चाहिँ निचोड आएपछि त्यो अनुसारले हामी स्कुल बनाउन अगाडि बढेका छौँ। तर मेरो सपना चाहिँ अब अथवा अब सेयरिङ सपना भन्छु म चाहिँ, इच्छाकामनाको र सपना भनेको एउटा सेयरिङ ड्रिम हो। यसलाई यति 4वटा भवन अथवा 9वटा रुम मात्रै होइन, मैले देखेको सपना अथवा हाम्रो अब यो दुईटाले देखेको सपना यो एउटा नमुना डाँडामा चेपाङ बस्तीमा यस्तो चाहिँ ठाउँमा आएर पनि यस्तो स्कुल बन्छ है भनेर एउटा हेर्न जाउँ त स्कुल भन्ने खालको नेपालमै एउटा नमुना स्कुल बनाउने चाहिँ हाम्रो सपना छ। र यसको लागि चाहिँ अफकोर्स हाम्रो सङ्घ संस्था हामी इच्छाकामना नभइकन अब केन्द्रबाट पनि सपोर्ट चाहिन्छ हामीलाई बनाउनको लागि। हामी पहल गरेर यसलाई नमुना स्कुल बनाउने हाम्रो टार्गेट छ।
भनेको के के हुन्छ? जस्तो नमुना भनेको आवासीय सहित यहाँ चाहिँ बस्न लाउन खान पनि त समस्या छ, चेपाङ बालिकालाई यहाँ टिकाउन पनि गाह्रो छ होइन? उनीहरू टिक्ने गरी चाहिँ यहाँको शिक्षा दिने योजना हो कि के हो?
हाम्रो सोचाइ चाहिँ एउटा चाहिँ बस्ने चाहिँ बच्चाहरू जो सरलाई भनिसक्नु भएको छ, सरी हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको 6 क्लासबाट माथिको बच्चाहरूलाई यहीँ बस्ने व्यवस्था मिलाउने, 10 क्लाससम्म पढाउने। त्यसपछि गएर अनि हामीले त अहिले म देखेको छु साना बच्चाहरू मन्तेश्वरी किन्डरगार्डन बस्ने बच्चाहरू 1-2 क्लासमा बस्ने बच्चाहरूको त रुम म्याक्स छ, हेर्न नहुन्छ, त्यसलाई पुरै एउटा युरोपियन स्टाइलको चाहिँ मन्तेश्वरी बनाउने, जस्तै विदेशका बच्चाहरू पढ्ने खालको कन्सेप्ट यहाँ लिएर आएर बनाउने सोच पनि बनाएका छौँ। र यो मात्रै होइन, हाम्रो के सोच देखेका छौँ सपना, र मैले अध्यक्षज्यूसँग कुरा गर्न बाँकी नै छ, गर्दैछु। अहिले 1300जना बच्चा डाटामा 1300जना बच्चा निस्केको छ इच्छाकामना 1मा पढ्ने बच्चा स्कुलहरूको। त्यो अहिले म तपाईँहरूबाट यहीँ भन्न पनि चाहन्छु, हामी 1300जना बच्चालाई नै नेपाल सरकारले दिएको 15 रुपियाँ समथिङ कति दिनुहुन्छ पर चाइल्ड खाजाको लागि भनेर, बाँकी हामी अरू थपेर 20 रुपियाँ हामी पर चाइल्ड थपेर पेटभरि हेल्थी खाना खुवाउने 1300जना बच्चालाई एक वर्षको लागि बजेट पनि हामीले अलमोस्ट सोचिसकेका छौँ, छुट्याइसकेका छौँ सपना भिलेजले। हामी त्यो पनि काम गरिरहेछौँ। अध्यक्षज्यूलाई म अहिले यहाँबाट यो हजुरको मिडियाबाटै यो कुरा पनि म भन्न चाहन्छु। म यसको लागि पनि इच्छाकामना अब एजुकेसन डिपार्टमेन्टले पनि हामीलाई कसरी सपोर्ट गर्नुपर्छ, सपोर्ट गरेर लेस यो गाउँलाई एउटा परिवर्तनको चाहिँ एउटा सोच बनाउँ र परिवर्तन गर्ने एउटा पोइन्ट यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर अगाडि बढाउँ। चेपाङमा पनि परिवर्तन आउँछ है, चेपाङ चेपाङ मात्रै होइन, उहाँहरू पनि मान्छे, उहाँहरूको पनि दिमाग छ, उहाँहरू पनि आफूले केही गर्न सक्नुहुन्छ। त्यो खालको एउटा मनस्थिति उहाँहरूलाई दिनुपर्छ, मोटिभेट गर्नुपर्छ भन्ने सोचेका छौँ। Thank you. हस्, thank you.
चाहिँ एकदमै जीर्ण भइसकेका थियो।
त्यो जीर्ण संरचना जतिखेरै पनि चाहिँ भत्किन सक्ने, चाहिँ एकदमै विद्यार्थीहरू त्रासमा पढ्न पर्ने, सोचेको भन्दा बढी जीर्ण थियो यो भवनहरू। हामी आएर पटक पटक यसलाई चाहिँ निरीक्षण गरिसकेपछि यो भवन चाहिँ बनाम भनेर गाउँपालिकाको सोच रह्यो। त्यसै गरी सपना भिलेज परिवारले पनि यहाँ पहिलेदेखि काम गरिरहेको र उहाँहरू र हाम्रो सहकार्यमा यो विद्यालय बनाम, यसलाई यहाँ करिब करिब विद्यार्थीहरू 300 भन्दा बढी विद्यार्थीहरू यहाँ चाहिँ पढ्ने चाहिँ छन् र यो एरियामा चेपाङ बस्ती मात्रै भएकोले चेपाङ भुराहरू यहाँ विशेष गरेर पढ्न पर्ने र उनीहरूलाई चाहिँ यहाँ अलि राम्रो विद्यालय भइदियो भने पक्कै पनि पठन पाठन राम्रो हुन्छ, कक्षा कोठा राम्रो नभइकन राम्ररी अरू चाहिँ सिकाइको क्रियाकलापहरू हुँदैन भन्ने सोचेर हामीले चाहिँ यहाँ चाहिँ करिब 1 करोडको हाराहारीमा लागत एस्टिमेट गरेर त्यसको 50% सपना भिलेजले बेहोर्ने, 50% गाउँपालिकाले चाहिँ लगानी गर्ने भनेर यसरी साझेदारीमा चाहिँ गाउँपालिका र सपना भिलेजको चाहिँ साझेदारीमा यहाँको करिब 9वटा कोठा हामीले बनाउँदैछौँ। यसको सम्पन्न हुने हामी बहुवर्षीय योजनामा राखेर हामीले यो वर्ष नै अहिले यतिखेर नै यसलाई चाहिँ एक ढलानसम्म गरिसक्नु पर्ने थियो, तर विभिन्न कारणले गर्दा यहाँ उपभोक्ता समितिहरूको कारणले गर्दा अथवा यहाँ चाहिँ सामान ल्याउन ढिलाइ हुने कारणले यहाँको चाहिँ समुदायसँग इन्ट्रेक्सन गर्दाखेरिमा कसरी साझेदारी गर्न सकिन्छ, तपाईँहरूले जनसहभागिता जुटाउन सकिन्छ कि सकिन्न भन्ने छलफलले गर्दाखेरि अलिक ढिलाइ हुन गएको छ र यो हामी चाँडै नै अब यसको संरचना चाहिँ आज हामीले विधिवत रूपमा चाहिँ पूजा गरेर।